विकास निर्माणको कामको लागि राजनैतिक स्थिरता एकदमै महत्त्वपूर्ण हुन्छ। गएको पटक जुन बेलामा कमरेड पुष्पकमल दाहाल प्रचण्डज्यू दोस्रो पटक प्रधानमन्त्री हुनुभयो, त्यति बेला मैले योजना आयोगको उपाध्यक्षको जिम्मेवारी सम्हाल्ने मौका पाएँ। त्यस बेला, यस अगाडि पनि र त्यस बेला पनि राजनैतिक गाँठो फुकाउनको लागि उहाँहरूको एकदमै ठुलो समय खर्चिनु परेको अवस्था थियो। तैपनि त्यति बेला प्रधानमन्त्रीज्यूले हामीलाई निर्देशन दिनुभयो, राजनैतिक रूपले हामीले चाहिँ समस्याको समाधान गर्छौँ, तर राजनैतिक कुरा मात्रै गरेर हुँदैन, विकास निर्माणको कामलाई द्रुत रूपमा अगाडि बढाउने के उपाय हुनसक्छ लौ न भनेर हामीलाई एकदमै निर्देशन दिनुभयो, घचघच्याउनु भयो। र उहाँ प्रधानमन्त्री छँदा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले देशभरिको राष्ट्रिय गौरवका आयोजनाहरूको निर्माणलाई द्रुतता दिन आफैले निरीक्षणमा जाने गर्नुभयो। यस अगाडि त्यस किसिमको पहलहरू भएका थिएनन्। त्यसकारण मधेस आन्दोलन लगायतका राजनैतिक समस्यामा झेलिएको बेलामा पनि उहाँको निर्देशनबाट र उहाँ आफ्नै पहलबाट देशमा आर्थिक वृद्धिको लागि र पूर्वाधार विकासको लागि जुन पहल भयो, त्यसले एउटा मार्गचित्र यो प्रष्ट बनाइसकेको छ। त्यसपछि पनि आगामी दिनमा जुन चाहिँ त्यति बेला सुरु गरिएका पूर्वाधार निर्माणका कामहरू हुन्, रोजगारी सिर्जनाका कामहरू हुन्, तिनीहरूलाई अगाडि बढाइयो भने यो समृद्धितिरको जुन चाहिँ यात्रा हो त्यसलाई चाहिँ सफल हुन सहज हुनेछ। त्यसै क्रममा यो म्याग्दी जिल्ला पहिलेदेखि यो विकास योजना निर्माणमा पछि परेको अवस्था थियो। त्यसलाई महसुस गरेर मैले प्रधानमन्त्रीज्यू समक्ष पनि जाहेर गरेँ र यो जिल्लाले अलिकति बजेट बढी पाउने अवस्था पनि आयो र यसपछि पनि त्यो क्रम जारी रहनेछ। अहिले सुरुवात मात्रै भएको छ। खास गरी यो कोरला नाका खोल्ने जुन चाहिँ कालीगण्डकी करिडोर होस्, उता केरुङ खोल्ने, केरुङको नाका जोड्ने लोकमार्ग होस्, मध्य पहाडी लोकमार्ग, यी सबै पहिलेदेखि सञ्चालनमा आएका थिए तर एकदमै सुस्त थिए। त्यसमा पनि विभिन्न पक्षले यसलाई ढिलासुस्ती गर्न चाहेको अवस्था थियो र अध्यक्ष कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि र पछि केपी ओली अध्यक्षज्यूले पनि विशेष पहल गर्नुभएपछि चीनतिरको नाकाहरू खोल्नमा यो द्रुतता आएको हो। यसको लागि चाहिँ यहाँका उद्योगी व्यवसायीहरूले, यहाँका विभिन्न राजनैतिक पार्टीका नेता नेतृत्व पङ्क्तिले र यहाँको जनसाधारणले पनि एकदमै ताकेता पहल गर्नुभएकोले यहाँ कामहरू केही अगाडि बढेका छन्। कतिपय योजनाहरू अझ पनि सुस्त गतिमा छन्। राहुघाट योजना, बेनी दरबाङ योजना लगायतका धेरै सडकहरू हामीले सुरु गरेका छौँ। त्यसलाई द्रुत रूपमा अगाडि बढाउन सक्यौँ भने मात्रै र त्यसै गरी हाम्रो यो ट्रान्समिसनको यो म्याग्दी कोरिडोरमा पनि र कालीगण्डकी कोरिडोरमा पनि बिजुलीको ट्रान्समिसनको काम पनि अगाडि बढेको छ। त्यसलाई द्रुत रूपमा सम्पन्न गर्ने हो भने जुन अघि मित्रहरूले बताउनु भए जस्तो 600 मेगावाटको जुन हाम्रो निर्माणाधीन हाइड्रो पावर छ त्यो पनि आउनेछ र अब वाम गठबन्धनको स्थिर सरकार बन्ने जुन चाहिँ माहौल सिर्जना भइराखेको छ, त्यसको लागि पनि आर्थिक नीति र योजनाहरू डिजाइन भइराखेको छ। नेतृत्ववर्गले चाहिँ यो राजनैतिक रूपमा जुन किसिमको पहल गरेर एउटा आश्चर्यजनक किसिमको सकारात्मक वातावरण ल्याइदिनु भएको छ, त्यसको लागि उहाँहरू एकदमै सबैको तर्फबाट आभारका पात्र हुनुहुन्छ। त्यसै गरी यो अर्थ र योजनामा पनि आर्थिक विकास समृद्धिमा पनि उहाँहरूले नयाँ चमत्कार देखाउने गरी पहल गर्नुहुनेछ, उहाँहरूले नेतृत्व गर्नुहुनेछ र हामीले यो प्राविधिकको रूपमा चाहिँ उहाँहरूलाई सहयोग गर्ने नै छौँ। र अन्तमा यो म्याग्दीले फेरि पनि विकास योजना र अन्य गतिविधिहरूमा यो केन्द्रबाट सहयोग पाउने नै छ भन्ने आफ्नो विश्वास व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।